कसैको छोरी हुँ म, हजुरकी बुहारी। कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी।
ल हुनेवाला सम्धिनीज्यू, कुरो बुझिहाल्नुभयो। अब हाम्रो धेरै समय छैन, हजुरकी छोरीलाई छिट्टो हाम्रो घरको कुलको बुहारी बनाउन पर्यो।
Hello hello.
के गर्ने होला त? सास बुढीलाई त एक दाउरा हानेको पुक्लुक्कै ढलिन्। कस्तो कमजोर ज्यान होला, एक दाउरा हान्दै पुक्लुक्कै ढलिन्। के गर्ने होला त, मरिन् क्या हो। आमालाई फोन गर्नु।
कसले फोन गर्यो फेरि? ए छोरीले। हेलो नानी।
आमा,
हजुर,
के गर्दै हुनुहुन्छ?
म यहाँ बाख्रालाई स्याउला काट्न आएको नानी। के छ खबर?
ठिकै छ आमा।
ए मैले अहिले भर्खर ज्वाइँलाई फोन गरिरहेको थिएँ, तिमीले नि फोन गर्यौ।
बुहारी कसलाई फोन गरे?
आमा म पछि फोन गर्छु है, राखिदिनु।
ए किन आत्तिए कि? ल ल ल।
आमालाई फोन गरेको बुवा।
ए राम्रै भयो नि त, हामीलाई पनि गर्नुभएको थियो कि होइन छोरो?
अँ अघि बाटोमा हामीलाई पनि गर्नुभएको थियो, छोरी खोइ भन्दै हुन्थ्यो, त्यही भएर गरे होला नि तिमीलाई पनि।
त्यही भएर गर्नुभएको।
अनि तिमी घर गएको छैनौ? यहीँ बसिरहेको रहेछ।
जाने बेलामा आउँदा आउँदै आमाले फोन गरिहाल्नु भयो, त्यही भएर यहीँ बसेर बोलेको म त।
ए
अनि हिँड नि त घर जाउँ, हिँड।
हुन्छ हुन्छ, हजुर हिँड्नु न अगाडि।
ल तिमी हिँड्दा के भयो त नि, तिमी अगाडि अगाडि आएको।
हुन्छ हजुरहरू हिँड्नु न।
के भयो?
अबे
कसले के गरे आमा? ए आमा,
आमा के भयो? उठाउनु न आमालाई, उठ्नु उठ्नु, म पानी लिएर आउँछु।
कसले के गरे होला हेर, खतम भइहाल्यो।
आमा
पुछो पुछो पुछो।
पानी आमा पानी हालिदेऊ न, मुखमा हालिदिनु न, मुखमा मुखमा। मम्मी
हेत्तेरी, कसले के गर्यो होला अब? उठ्नु उठ्नु ल,
बाबु,
आमा, कसरी भयो तपाईँलाई यस्तो?
हेर नाकको डाँडी नि भाँच्दैछ, कसले हो, रगतै रगत आहा, के गरे हो अनि यो?
पछाडि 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 दुख्यो।
नाक्री फुटेछ क्यारे नि। लौ कहाँ के भयो फेरि?
ओहो, यत्रो यत्रो टुटुको उठेछ।
लौ न,
ओहो, कसले हानेको आमा पछाडिबाट? ऊ चिरपट पनि रहेछ। के भयो, कसरी लड्नुभयो?
मैले त फोन गर्दै थिएँ, म ढलेँ।
फोन?
अनि कसले हान्यो तपाईँले देख्नु भएन? लौ न बुढा, कसले हान्यो होला त आमालाई यसरी? यस्तो सोझी मान्छेलाई, यस्तो राम्रो मान्छेलाई कसको को हुन्छ यस्तो दुश्मन आमाको?
कोसँग फोनमा कुरा भएको थियो, अब के थाहा।
हेर्नु त,
त्यही भने
यो त हानेकै हो, यहाँ टाउकोमा हानेछ, यहाँ यत्रो रगत आह, यो नहानिकन कहाँ यस्तो हुन्छ?
हेर,
गाउँमा पनि खासै कोही दुश्मन भए जस्तो त लाग्दैन आमाको। लौ न, के भयो आमा, हजुरलाई यस्तो कसले गर्यो?
केही पनि थाहा छैन। त्यहीँ बसेर फोन गरिरहेको थिएँ, एक्कासी पछाडि केले हानेको जस्तो गर्यो। म त भननन्न रिगटा लाएर ढलेँ। मलाई के भयो?
होइन हान्न चाहिँ कसले हान्यो कि, को आउँछ कि हाम्रो घरमा तपाईँलाई हान्नलाई चाहिँ?
खोइ यहाँ यत्रो टुटुलको नाक पनि जम्मै फुटेछ, यी दाँत पनि गयो कि खोइ खोइ।
यहाँ छैन दाँत त गएको, पुरो हल्लिएछ चाहिँ होला अलिअलि।
नात्रे फुटेछ। बुढा, हाम्रो आमाको यो गाउँमा दुश्मन पनि छैनन्, यति राम्री हुनुहुन्छ, असल हुनुहुन्छ, दुश्मन त हुने कुरै भएन।
धन्न
कसले यस्तो गर्यो होला?
दिन सकिया रहन्छ मान्छे चाहिँ बिम्जी। अब कहाँ लानुपर्ने हो, हस्पिटल लानुपर्ने हो, के गर्नुपर्ने हो, तयारी गर्नु पर्यो।
होइन हामी अलिक बेलामा आइपुगेछ भन्नु न, अलि ढिला गरे भए त यहाँ
त्यही त,
भूत आयो होला, रिगटा लाए जस्तो भयो।
अब के घरेलु उपचार भने नि गर्नु पर्यो।
घरेलु उपचार भनेको के गर्ने हो बुवा?
अब यहाँ यो अलिअलि ओला यहाँ अब यो तेल सेकिदिनु पर्यो।
सेकिदिनु पऱ्यो त्यो तातोले।
अब यहाँ यो सबै पुसपास गरेर नाकमा अब यहाँ के के लाउनु पर्ने, औषधि सौषधि मलम समलम लाउनु पर्यो कि।
यहाँ पनि यता पनि दुखेछ।
अनि एकचोटि एक्सरे पनि गर्नुपर्छ हस्पिटल लगेर,
ज्यान दुख्यो आमा?
मलाई के भयो?
कहीँ के भएको छ कि भनेर।
मलाई कसले यस्तो गर्यो? देउतामा ध्वजा भेटी नबानेर हो कि भूत आएको हो कि पोर्या पितृ आएर यस्तो गर्यो होलान्।
लौ न, देउतालाई नबुझाउँदा नि यस्तो हुन्छ बुवा। त्यस्तो हो भने जानु न हजुरले बुझाउनु।
त्यही भएर मैले घरमा पूजा गर, घरको कुल पितृ मान भन्छु। आज मलाई त्यही दुःख दिए। हे बा, मलाई किन यस्तो गर्यो? मैले के गर्दै थिएँ र? मलाई त अँधेरो कालो आएर छोप्यो।
दाउरो पनि यहीँ रहेछ, कसैले पछाडिबाट दाउराले हान्यो कि?
के कोही मान्छेले आएर हाने हो क्या? कहाँ यो भुतसुत आउँछ भनेको? तपाईँले त भ्रम भएको, को मान्छेले आएर हानेर गएको हो कि तपाईँले? ऊ दाउरो हेर्नु त यत्रो चिरपट छ अगाडि।
यहाँ दाउरो छ, यहाँ यत्रो टुल्लु छ, पक्कै यहाँ हानेर यो ढली यो पक्का पनि त्यही भएको हुनुपर्छ।
अँ कसले हाने हो क्या तपाईँलाई?
ए हेर्नु त, यहाँ त यत्रो टुटुल्को पो रहेछ त, हो त रहेछ त।
यसो सम्झिन त कोही कोही
ल ल भयो भयो, धेरै नगर फेरि।
कुन आउँछ मेरो घर? मैले कसैलाई देखिनँ। मलाई कति गाह्रो भएको छ।
वा
अब बुहारी मन तातो पानी बनाऊ, यो पुसपास गरेर कहाँ कहाँ घाउ छ हेरेर त्यहाँ मेडिकलबाट मलम ल्याएर लाउनु पऱ्यो। अनि भोलि एक्सरे गर्न लानुपर्छ।
जाउँ जाउँ भित्र ल लिएर हिँड्नु, जाउँ जाउँ त्यो मोबाइल लिएर आउँ।
लौ न, मोबाइल पनि त्यहाँ रहेछ।
कसले फोन गरेर रहेछ क्या आमालाई, हाम्रै आमालाई चाहिँ? यहाँ आऊ त फोन। हाम्रै आमालाई हान्न चाहिँ कसले हान्यो कि?
के थाहा कसले हान्यो कसले हान्यो,
कसले चाहिँ यस्तो गर्यो होला क्या हाम्रो आमालाई?
त्यही भने घरमै आएर यसरी हान्ने आँट त कसैले नगर्नुपर्ने हो।
यो त अति भयो नि छोरो। अब हेर त पछाडि कत्रो टुटुलको छ, अगाडि नाकै फुट्या छ। धन्न तेरो आमाको दिन आइपुगेको रहेछ र बाँची। अब अन्त काहीँ तालुतिर पऱ्यो भए ठ्याक्कै जान्थे, पछाडि परेछ र बाँची।
फेरि हाम्रै आमाले नि फेरि कसैले देखेनन्। यसो हानेपछि त अलिअलि त मान्छे त देख्नुपर्ने हो नि। हुन त अब हानेपछि पक्लकै ढल्यो होला नि आमा।
हेर जसले हान्यो भने मान्छे चाहिँ पत्ता लगाउनुपर्छ, कसले चाहिँ हान्यो होला कि।
अब मलाई त्यत्रो जङ्गलमा लगेर बाँध्दा त मैले मान्छे पत्ता लगाउन सकिनँ, चिन्न सकिनँ।
अब आमा त अब मैले मान्छे देखिनँ भन्दै हुनुहुन्छ, कसले हान्यो कसले हान्यो, को चाहिँ हुनसक्छ त्यसरी हान्ने?
यो हाम्रो यस्तो खतरा शत्रु को छ भने?
त्यही भने आमाको फोन चाहिँ हेर्नु पऱ्यो, कसले कुरा गर्दै हुन्छ भन्दै थियो नि मम्मीले फोनमा। यहाँ कोसँग कुरा?
हुन त मोबाइल पनि त्यहीँ थियो है भुइँमै।
अँ अनि आमा त बिहोस हुनुभयो होला, त्यहीँ झऱ्यो होला नि, अनि भुइँमा थियो मोबाइलै।
अनि यो त त्यो मनलक्ष्मी हो कि धनलक्ष्मीको नम्बर होइन?
त्यही त, खोइ ले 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 म हेर्छु ले।
होला नि, मलाई थाहा छैन।
ल हेर, हो त रहेछ नि। त्यसले त हामी सबैको टाउको फुटाउँछु भन्थ्यो त।
त्यही भने हामीलाई तिमीहरूको यो टाउको फुटाइदिन्छु, तिमीहरूलाई घरमा बस्न दिन्न भनेर म
त्यही त भने, बाउ चाहिँ खोलामा, छोरो जेलमा होला भन्थे। पछि गएर फेरि तिमीहरूको टाउको साउको फुटाउँछु पनि भन्थे।
ए त्यही भएर आमालाई ताकेर अनि हामी तिनजनालाई फसाउन लाग्यो होला। पक्कै पनि तिनीहरूकै हात छ यसमा।
ए त्यस्तो पो भनेको थियो?
अनि तिमीलाई त्यो जङ्गल लगाएर रुखमा बान्ने मान्छे चाहिँ लोग्ने मान्छे थियो कि आइमा मान्छे थियो, केही थाहा छ?
आइमाई नै मान्छेको बोली चाहिँ सुन्ने हो। अब मान्छे त मैले त्यस्तो राम्रोसँग देख्दै देखिनँ कि, मलाई त खोइ के गरी लगेर बाने बाने।
हो, यसलाई लगेर त्यहाँ रुखमा लगेर बान्यो, अनि त्यसपछि घरमा यहाँ आमा चाहिँले फोनमा कुरा गर्ने, अनि छोरी चाहिँले चाहिँ आएर अनि हानेर अनि गएको हुनसक्छ।
अँ है बुहारी,
होइन होला, त्यस्तो त गरेनन् होला कि।
तिनीहरूले हामीलाई उहाँ फुत फोनमा फोन गरेर थर्का छन्।
यो लाठी पनि त्यस्तै छ के, हामीलाई उसले भनेकै छे टाउको साउको फुटाउँछु भनेर। त्यसकै काम हो पक्का पनि
ए त्यस्तो पो भनेको थिएँ?
थियो नि।
तिमीलाई लगेर जङ्गलमा बाँध्ने पनि तिनीहरूकै काम हुनुपर्छ पक्कै। नभए कसले
हो पक्का पनि छोरो, त्यसको छोरीको लागि त्यसले विभिन्न यहाँ हामीलाई चाहिँ हदगन्डा मचाइरहेको छे। यो हाम्रो घर छिन्न भिन्न पार्ने काम त्यसैको हुनसक्छ छोरो
त्यसलाई हामीले बोलाएर त्यहाँ कुरा गरेको कुरा पनि त्यो पनि गलत हो बा।
है।
बुझ्नुभयो नि, यो सब खेल तिनीहरूले रचिरहेछन्।
के कुरा गरेको भन्नु
आमा छोरी मिलेर खेल्दा छ नि क्या हो?
यो हाम्रो घरको कुलको बुहारी बन्नलाई तिनीहरूले सब खेल रचिरहेछन् यो। त्यही भएर त्यसको कुरा केही पनि नपत्याउनु तपाईँ पनि। तपाईँ त्यसको कुरा सुनेर मलाई कुट्ने अझ।
ओहो, भोलि मेरो बुढीलाई कुट्नेले मलाई कुट्छन्, तँलाई कुट्छन्, यही बुहारीलाई नै कुट्लान्।
बुहारीलाई त लगेर देख्नु भएन, त्यत्रो जङ्गलमा घना जङ्गल लगेर बाँधेको।
अनि अब तेरो र मेरो पाला अलि आइसकेको छ छोरो, तिनीहरूलाई छोड्नुहुन्न, पक्कै तिनीहरू हो। के गर्ने हो? बुहारीले सोध्नुपर्छ।
बुढा? अब उनीहरूलाई के चाहिँ गर्ने होला त?
या मम्मी कस्तो चुरोट खाइरहेको क्या, धुवाँ जति सबै यहाँ आयो।
चुप लाग्यो नि त अनि त उतापट्टि फर्किन त। मान्छेलाई यहाँ कस्तो टेन्सन परिरहेछ, अलिकति टेन्सन हट्छ है भनेर खाएको नि। अनि
मैले तपाईँलाई झन् अस्ति नैदेखि चुरोट नखानु राम्रो होइन भनेर भनेको होइन, अनि के टेन्सन भयो फेरि तपाईँलाई?
के टेन्सन पर्ने अब, तेरो पेटमा बच्चा छ भनेर त्यो विधिको बहाना बनाएको छ, अब फसाद पर्ने भएन। अब कहाँबाट ल्याउने बच्चा खोइ, अब नभन्दा भन्दै त्यहाँ पेटमा बच्चा बनाउन मिल्नु, त्यही भएर साह्रै टेन्सन भयो नानी, टाउको फुट्ला जस्तो भयो। के अन्त अब सोच्यो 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 रातैभरि निद्रा लाग्दैन। ल यही हो औषधि भन्दै अब तान्दै अब के अन्त।
टेन्सन नलिनु के, केही न केही उपाय लगाउँला।
ए नमस्कार हजुर,
नमस्कार नमस्कार।
म्यामलाई नै नमस्कार।
नमस्ते।
आफ्नो त अब यसो अलिअलि तान्ने बानी, के गर्ने। अनि के लिने हो नानी?
म त खाँदिनँ,
एकै सरको
म त कहिले नै खाएको छैन।
हो र?
हजुर, मलाई त साह्रै टेन्सन भएको छ, मुख पनि कसरी खोलौँ।
खोल न त खोल, के के खोल्ने हो खोल। यो मेरो चुरोट एउटा सल्काएको पनि सकिन लागिसक्यो, अलि छिटो भन, अर्को चुरोट छैन ल्याएको।
मलाई यसो खेती लाउनु पर्यो, 10,000 जति पैसा दिनुहुन्छ कि भनेर आएको।
अनि 10,000ले पुग्छ त?
अहिलेलाई पुग्छ होला, नपुगे नि पुर्याउनु पर्छ, भोलि पर्सि अब तिर्न आफैलाई गाह्रो हुन्छ, त्यही भएर।
अब एक्लै छेउ, अब एक्लै भयो भने खानै पर्यो, लाउनै पर्यो, के अन्त अब।
अब पैसा त दिउँला, खेतीपाती राम्रो छ लाउनु, अब सिजन यस्तो छ, एकपल्ट गरे खेतीले वर्ष दिन खानु पर्यो।
पऱ्यो त्यो त
अब भोलि फेरि मैले पैसा दिएर खेतीपाती भएन भने फेरि पैसा तिर्ने बेला तपाईँले दिएको पैसाले त मेरो खेतीपाती भएन तिर्दिनँ भन्न त पाइएन नि फेरि।
होइन, अब त्यस्तो त भन्दिनँ, तपाईँ ढुक्क हुनु न। अब सधैँ पनि लगेर तिरेकै हो, ढिलो छिटो त हुन्छ। अब बाख्रा ब्याएको छ, त्यो खसी ससी बेचेर भए पनि तिरिहाल्छु, खेतीको नभए पनि।
हुन त अब उहाँ पहिलेदेखि नै इमान्दारै खालको मान्छे हो, त्यही पनि ऋण मागेर लैसकेपछि त खेती भए पनि नभए पनि फिर्ता त दिनै पर्यो नि होइन? अब हामीले पनि दुःखै गरेर कमाएको पैसा हो।
अब दिन त दिने हो क्या नानी, आजभोलि हेर्न ऋण भनेको ऋणै हो क्या। ऋण तिर नसके मान्छेको घरै लिलाम बाहा, त्यसपछि यहाँ कुन दिन अब यहाँ हाम्रो देश पनि लिलाम हुन बेर छैन, विदेशबाट ऋण ल्याएको ल्याइ छ, विदेशीले नै ऋण छोड्छ र? ब्याङ्कले घर छोड भने जस्तो विदेशले देश छोड मेरो पैसा तिर नसके भन्न पर्छ। मैले पनि त्यही खेती छोड कि तैँ बसेको घर छोड भनेर भोलि झगडा चाहिँ नपरोस् भन्न खोजेको हो क्या।
हजुर ढुक्क हुनुहोस् न त्यसमा त। अब मैले सधैँ लाने तिर्ने गरी नै राखेको छु, अब बिस्तारी त हुन्छ, अब तिरिहाल्छु।
ल एक्लै एक्लै व्यवहार गरेर पनि यसो घर परिवार धेरैको बिग्रिया थाहा क्या मैले। घरि म भक्लक्क हुम्ला, घरि कोही, त्यो भएर यस्ता व्यवहारिक कुराहरू 1000 किन नहोस् परिवारमा यसो सदस्यहरूसँग छलफल गरेर दिनुपर्छ के।
हजुर
अब दिने त नानी,
अब मैले तपाईँलाई के भन्नु र भन्नु त मम्मी, अब दिउँ न त, उहाँले अब इमान्दारै मान्छे हो,
अब इमान्दारी नै छ मान्छे त, तिर्से भने बेला पैसा त ड्याङ्गै लाएर।
खसी बेचेर भने नि तिरौँला भनिहाल्नु भएको छ क्यारे।
अब त्यही त मसँग पनि धेरै त छैन अब पैसा भन्ने कुरो। 2 3 4 5 6 7 8 9 10। ल गन त गन त एकपल्ट नानी
10 छ मम्मी।
10 छ। ल ल हामी आमा छोरीकै हातबाट आयो है त नानी।
हस्, यो गुण हजुरहरूको म कहिले पनि बिर्सिने छैन।
ल
अब सधैँ हजुरहरूले नै गर्दाखेरि मैले घर जाम गरेर खाएको, अब फाल्टु माग्न जाने ठाउँ कहीँ छैन हजुर। हस् हुन्छ,
ल अब हाम्रो पनि मेलामा चाहिँ आउनु नि फेरि।
आइहाल्छु नि, तपाईँहरू ढुक्क हुनुहोस् न। सधैँ मैले खेती उकास्दिएकै हो, अब पनि उकास्दिहाल्छु नि, अब झन् एक्लै छु।
हुन्छ हुन्छ, फेरि दुःख परे बेला म दिइहाल्छु, आउँदै गर्नु फेरि पनि।
हस् हस्, लु अहिले गएँ म।
ल त ल, अर्को चुरोट छ
छैन, भएको जति सकाइहाल्नु भयो नि, म त जान्न।
लिएर आइज नि जा।
म यहीँ आँगनमा बसेर फोन गर्दै थिएँ त्यो धनलक्ष्मीसित। मलाई एक्कासी को हो के हो मेरो आँखाले देखिन, भगवान जानुन्। पछाडिबाट ड्याममा हान्यो, मेरो त्यतिखेर होस पनि भएन, म होसमा पनि आइनँ। मलाई कसले हान्यो के गर्यो, पुरै कालो बादल मडारे जसरी भयो। होइन, मलाई आजसम्म यत्रो समयसम्म यो गाउँमा म ढली मली गरेर हिँडेको मान्छे, मलाई एक्कासी त्यस्तो कसले गर्यो त? को हो त त्यो मान्छे? मलाई त्यस्तो गर्ने आँट कसले गर्यो? कसले मान्छे लायो? लु यो कुरा पत्ता लाउने कि नलाउने?
अब कसले गर्यो त अब के थाहा त। अब धनलक्ष्मीले गर्यो भने तपाईँ फोनमा कुरा गर्यो भन्दै हुनुहुन्छ।
त्यो धनलक्ष्मीको छोरी मनलक्ष्मीले पो हो कि?
अँ त्यसले फोनमा भुलाएर पछाडिबाट आएर हाने हुनसक्छ।
होला होला, हजुरहरूलाई पनि के के भने भन्दै हुनुहुन्थ्यो त।
त्यही त, यो मलाई जहाँसम्म लाग्छ हेर छोरो, धनलक्ष्मीले फोनमा बोलाउने, महालक्ष्मीले पछाडिबाट हान्ने गरे हुनुपर्छ। मलाई त्यस्तो लाग्छ। के लाग्छ बुहारीलाई?
खै बुवा, अब हजुरहरू पनि अघि के के भने भनेको जस्तै कुरा गर्दै हुनुहुन्थ्यो। हजुरहरूले नि त्यस्तो कुरा गरेपछि त अब आमालाई पनि उहाँले नै फोन गर्ने, एकजनाले भुल्याएर अर्कोजनाले पछाडिबाट हानेको पो हो कि? मलाई पनि त्यस्तै लाग्छ बुवा।
जे होस् छोरो, यो कुराको छानबिन गर्नुपर्छ, चुप लाएर बसेर हुँदैन।
छानबिन त गर्नै पर्छ। आमालाई आज यहाँ हान्यो, भोलि तपाईँलाई हान्ला, पर्सि मलाई हान्ला, अनि त्यसरी सहेर बसेर हुन्छ त?
अनि
होइन, फेरि त्यो धनलक्ष्मीकी छोरी मनलक्ष्मीले मलाई किन हान्ने हो र? मैले के गरिदिएको छु र मलाई त्यत्रो बदला लिने हो र भने के?
हुनसक्छ है आमा, तिनीहरूले नै हाने हुनसक्छ कि तपाईँलाई। अब तिनीहरूको सबैभन्दा ठुलो दुश्मनै तपाईँ हो नि त यहाँ। तपाईँले नै तिनीहरूलाई मेरो छोरासँग बिहे गर्नुपर्छ भनेर बोलाएर ल्याएको हो। अनि पछि होइन मेरो छोरासँग बिहे गर्नु हुँदैन तिम्रो छोरी भनेर फर्काएको नि तपाईँले नै हो। त्यही न्यु पारेर त्यही रिसाले तपाईँलाई हाने हुनसक्छ क्या तिनीहरूले।
त्यति मात्रै हो र? मान्छे खोलामा छोरा जेलमा हाल्छु भनेर फोन गरी मलाई, त्यहाँबाट टाउको फुटाउँछु तिमीहरूको भनेर फर्काएको थिएँ।
अनि त्यस्तो चाहिँ तपाईँहरूलाई किन भनेको हो र बुवा? उसको छोरी बिहे नगर्दैमा त्यस्तो भन्न पाइन्छ र अरूलाई? किन जेलमा हाल्ने? बिहे नै त गरे होइन नि त।
निउै त्यही त हो नि, निउै त्यही त हो नि। उहाँ कस्तो कस्तो कुरा गरेको छ त्यसले, तिमीहरूलाई हामीले भनेको छैन र मात्रै हो।
त्यो जङ्गलमा यसलाई लगेर रुखमा बाँध्ने पनि तिनीहरूले काम हुनुपर्छ के, मलाई त्यस्तै शङ्का लागिरह।
हुनसक्छ हुनसक्छ। अब आमालाई पनि सचेत गरेर घरमा राख, तिमी पनि सचेत भएर बस बुहारी। अब यहाँ त आक्रमण हुन थाल्यो, अब आक्रमणकारी को हो समातेर छानबिन नभइन्जेल अलिकति जोकेर हिँड।
खै अब कसरी जोगेर हिँड्नु
मलाई केही थाहा छैन, मैले अरू कुरा जान्दा नि जान्दिनँ, तर यो मलाई पिट्ने मान्छे, मलाई यस्तो गर्ने मान्छे छिटोभन्दा छिटो पत्ता लगाउनु पर्यो। जसरी हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ, त्यसरी आएर घरमा अरू मान्छे होलान् कि के होलान्, दिउँसो मासा आएर मलाई त्यसरी बड्याङ मरोस् भनेर हानेको छ मलाई त।
आमालाई त कसले के त्यसरी पुक्लुकै पारेछ नि, रगतामै बनाएर कसो आमा मर्नु भएन।
त्यही भने
आमा मर्नु भएको भए त हाम्रो के हालत हुन्थ्यो होला।
त्यही त, फेरि मौका पनि कस्तो पारेको, बुहारी पनि घरमा नभएकी। ल हेर त, अनि
अब हामी पनि घरमा नभएको कस्तो बेला आएर चाहिँ।
उसै मलाई यस्तो गर्ने।
मैले पत्ता लाएँ भने त्यो मान्छेलाई जिउँदो राखुला र मैले मार्न नसके पनि त्यसले मलाई जसरी मार्ने प्रयास गर्यो नि त्यसरी मार्ने प्रयास गर्छु। मैले पनि कानुनमा लान्छु, जेल हाल्छु। मैले के गरेको थिएँ, त्यसको मैले के बिगार्दा थिएँ र मेरो घरमा आएर मलाई त्यसरी, मलाई कति पीडा भयो, त्यत्रो मेरो नाथ्रो फुटेर अहिलेसम्म यस्तो भएको छ, त्यस्तो रक्तामे गरेर पक्लक्क मरोस् भनेर टाउकोमा हाने हो नि त, टाउकोमा मान्छे हान्दाखेरि मर्दैन त्यसरी।
हो आमा, त्यत्तिकै छोड्नु हुँदैन, आइलाग्ने माथि जाइ त लाग्नै पर्छ। हामीले यत्तिकै छोड्यौँ भने झन् हेप्छन्।
त्यही भने हेर, हाम्रो आमाको यति राम्रो नाकको डाढी झन्डै भाँच्दा थियो, कस्तो फटा रहेछ हेर त्यो मान्छे। यो बारेमा चाहिँ अनुसन्धान चाहिँ गर्नै पर्छ के।
आफूलाई यहाँ कति दुखेको छ, मान्छे मरेको भए यतिखेर सेतो लुगा लाएर बस्तिस होला भित्र,
फेरि
खिची र टिउरी गरेर बोल्छस्।
जे पाए त्यो अलक्षिणी कुरा चाहिँ नबोल न के आमा।
मैले नि सेतो लुगा लाउनु पर्छ होला है आमा, तपाईँ मर्नुभयो भने त।
चुप लाग, यो पनि बढी बोल्न थाली।
बढी बोले होइन, सोधेको।
म मर्दाखेरि किन सेतो लुगा लाउने हो? मासु र भात खा, तेरो लोग्ने मर्दा चाहिँ सेतो लुगा सिँदुर पोते चुरा फुटाएर बसेस्।
मेरो लोग्ने भन्दा त मै पहिला मर्छु।
मान्छे यहाँ कुरो कहाँ के को कुरो छ, प्याक्क अर्थ लिएर बोलेको छ। मान्छेले यत्रो ज्यान मार्ने, ज्यान मारेको छ, ज्यान मारुन जस्तो गरेर यस्तो गरेको छ, को हो त्यो, के हो, कसरी पत्ता लगाउने भन्ने कुरा त छैन कि खिसी र टिउरी पो छ। लो, मलाई अरू कुरा थाहा छैन, मलाई आक्रमण गर्ने मान्छे जसरी भए पनि पत्ता लगाउनु पर्यो। उठ, के को छोडिदिनु, उठ उठ भने सुनिनस्? हँ, तँलाई त्यो जङ्गलमा, यता हेर, तँलाई त्यो जङ्गलमा डोरी कसले खोलिदियो, कसले खोलिदियो? हँ, होइन यति कुर्ता पनि किन बोल्दिनस् के, किन बोल्दिनस्?
मैले आफैले खोलेको।
ए तेरो हात बानेको थियो कि थिएन? हँ, तेरो हात बानेको हातले कसरी आफैले खोलिस्, कसरी आफूले खोलिस्? हँ, झुट बोल्छस् मलाई, मलाई झुट बोल्छस्?
झुट बोलेको होइन आमा, हजुरले हात खुकुलो बान्नु भएको रहेछ, अनि हात आफैले निकाल्न सकेँ अनि खोलेँ।
ए खोलिदिइरहेछस् होइन, लु आइज, आज पनि बान्छु।
नाइ आमा,
तँ आफैले खोलेकी हो, तँ आफैले खोलेकी हो? तेरो मैले हात बाँधिदिएको, मुख बाँधिदिएको कसरी खोलिस्? तेरो नाठो आएर खोल्यो? हँ, कि त्यही सूर्य आयो तँलाई खोल्न? मलाई थाहा छ त त्यो सूर्यसित लागेकी छेस् भनेर, त्यही सूर्य आएर खोलिदियो होइन आज तेरो डोरी जङ्गलमा?
होइन आमा, आज मैले सूर्य दाइलाई देखेकै त छैन, उहाँले कसरी आएर खोलिदिनुहुन्छ?
त्यसो भए कसले खोल्यो भन्, छिटो भन्, नत्र म तँलाई आज त यहीँ गाडी दिन्छु म। भन्, कसले खोल्यो डोरी? डोरी कसले खोल्यो?
कसैले पनि खोल्दैन आमा, मैले आफैले खोलेको।
ए बोल्दिनस्, त्यही भिरबाट फालिदिन्छु। बोल्छस् कि बोल्दिनस्?
नाइ आमा,
बोल्छस् कि बोल्दिनस्?
नाइ आमा, आमा नाइ, नाइ भन्छु, भन्छु आमा, भन्छु,
भन्छै भन्दिनस्? भन्छै भन्दिनस्? तँलाई डोरी कसले खोलिदियो जङ्गलमा? कहाँ गएको छिस् हँ? यहाँ आइज।
भन्छु,
भन्छै भन्दिनस्?
भन्छु आमा, भन्छु।
भन्छै भन्दिनस्? भन्, तँलाई डोरी कसले खोलिदियो? कसले खोलिदियो डोरी?
हजुरको छोरो र बुवा कहाँबाट आउँदै हुनुहुँदो रहेछ, अनि उहाँहरूले नै खोलिदिनु भएको।
कस्तो नहुने कुरा गर्छस् के? ससुरोले र छोराले खोलिदियो रे। होइन, तेरो मैले मुख बाँधिदिएको थिएँ, हात खुट्टा बाँधिदिएको थिएँ, फेरि तँ त्यस्तो घोर जङ्गलमा छेस भनेर तिनीहरूलाई कसरी थाहा भयो र तँलाई त्यहाँ गएर बचाए के? कसरी खोल्ने के तँलाई? कि तैँले पहिल्यै फोन गर्छस् कि सबैलाई खबर गर्छस् कि तेरो थुतुनो पनि सिलाइदिएको आएको थिएँ त मैले त।
होइन आमा, मुखको पट्टी मैले आफैले जसो तसो खोलेँ, अनि हातहरू चाहिँ जिउमा बाँधेको डोरीहरू खोल्न सकिनँ। अनि म चिच्याइरहेको थिएँ, बचाऊ बचाऊ भनिरहेको थिएँ, त्यही सुन्नुभएछ के अरे, अनि आएर खोलिदिनु भयो।
ती ठाउँको ठाउँ झुट बोली के? तेरो यो मुखमा पट्टी केले खोलिस् त? तेरो हात त मैले बाँधिदिएको थिएँ नि त। ल भन्, तँलाई त्यही सूर्य आएर खोलिदिएको होइन? तेरो नाठो आएर खोलिदिएको होइन?
होइन आमा, मैले आफैले खोलेको हो। त्यसले
अनि अहिले नाठाले खोलिदिएको थाहा हुन्छ भनेर बाउले खोलिदिएको अनि तपाईँको छोराले खोलिदिएको भनिस् होइन तैँले?
नपत्याए हजुर आफै गएर सोध्नु न त बुवालाई र हजुरको छोरालाई त आफैले सोध्न पनि सक्नुहुन्छ।
ल ठिक छ, ल मेरै बुढाले खोल्दैछन्, तेरै ससुरोले खोल्दैछ, तेरै पोइले खोल्दैछ, मेरै छोराले खोल्दैछ, ल भयो मैले माने। अनि म यहाँ आँगनमा बसेर फोन गर्दाखेरि मलाई कसले आएर पछाडिबाट हान्यो? यो सब मान्छे त तैँले लागेकी हो नि। जुन मान्छेले तँलाई त्यहाँनिर डोरी खोल्यो त्यही मान्छेलाई मेरो सासूलाई गएर यस्तो यस्तो गर भनेर तैँले भनेकी होस् कि होइनस्? भनेकी होस् कि होइनस्? होस् कि होइनस्?
होइन आमा, मैले कहाँ त्यस्तो भन्यो र? मैले त्यस्तो भनेको भए त हजुरको छोराले र बुवाले नै खोलिदिनु भयो, उहाँहरूलाई नै भन्नुपर्ने त। उहाँहरू र म त सँगै आएको हो। त्यही पनि हजुर जस्तो मान्छेलाई त्यसरी हात पछाडिबाटै हान्ने आँट त खासै कसैलाई आउला जस्तो त लागेन।
नथापाको जस्तो नगर, नथापाको जस्तो नगर। तैँले कुन चाहिँलाई मान्छे लगाएर मेरो सासूलाई यस्तो यस्तो गर भनेर तैँले लागेकी होस्। मैले यो छिटै यो कुरा थाहा पाउँछु, थाहा पाउँछु मैले यो कुरा। तैँले अहिले एकछिन मलाई झुट बोल्लिस् केही छैन, तर यो सत्य तथ्य त मैले थाहा पाउनेवाला छु। याद राख, याद राख, मलाई झुटो बोलेर सत्य सावित्री बन्न नखोज।
आमा, हजुरलाई त्यो पछाडिबाट हान्ने मान्छे को हो त्यसलाई चाहिँ पत्ता लगाउनु पर्यो। मलाई पनि दुई चार लात्ती हान्न मन छ। हजुर जस्तो मान्छेलाई कसले पछाडिबाट आएर हान्यो?
हो, यही कुरा त म जान्न चाहन्छु त। मलाई हान्ने मान्छे पछाडिबाट होइन के, अगाडि आएर हान्नु पर्यो के। अनि तैँले धेरै हेर, कुरा घुमाई फिराई नगर के, सत्य बोल। तँलाई त्यो पट्टी बाँधिदिएको मैले मुखमा बोल्छेस् भनेर त्यो कसले फुकाइदियो? कसले फुकाइदियो होइन? तँलाई त्यही सूर्यले फुकाइदियो होइन? अनि त्यही सूर्यले फुकाइदियो। अनि जा, मलाई सासूले यस्तो यस्तो गरी मलाई ल्याएर जङ्गलमा बानी, मलाई दुःख दिएकी छे, तैँले यसको बदला ले भनेर त्यो सूर्यलाई म बाटामा पठाएर त्यो सूर्यले हान्यो मलाई, मलाई त्यो सूर्यले हान्यो। अब म च्याप्प त्यो सूर्यलाई समाउँछु र के कुरा हो म सबै कुरो पत्ता लाउँछु। त्यो पछि नि तेरो के हाल हुँदैछ। तैँले आज आएर मलाई मान्छे लाएर कुटाउने, मान्छे लाएर पिटाउने तैँले मलाई।
त्यो त उसैसँग गएर बुझ्नु न आमा। यदि मैले उहाँलाई त्यस्तो भनेर पठाएको रहेछु भने त, उहाँले हजुरलाई हान्नुभएको रहेछ भने त सत्य कुरा त बाहिर आइहाल्छ नि।
नभन भनेकी छेस् नि त, नभन यो कुरा नभन भनेकी छेस्, पैसा दिउँला दुई चार पैसा भनेकी छेस्। तेरा जाल जेल कसले बुझ्छ? मैले त यो घरमा बुझ्न सकेकी छैन भनेपछि गाउँले दुई दिन भेट्नेले के बुझ्छन्, अरूले के बुझ्छन्? तेरी आमाले बुझ्न सकेकी छैन, तेरी आमाले छोरी त्यागिदिन्छ के, मलाई यो छोरी चाहिँदैन, एउटा हरको ढुङ्गो मलाई त उकालेर फालेको जस्तो भयो कि तेरी आमालाई। तेरी आमालाई त्यति हैरान बनाएकी थिइस् माइतमा, अहिले घरमा आएर मलाई हैरान पारिस्, मलाई मर्नु न बाँच्नु पारिस्। तैँले मार्न खोजे के हो मलाई? लु मार, मार, आइज मार, बरु बरु देखेर मार के, नत्र किन यस्तो सताउँछेस्? हँ,
के गर्नुभएको के आमा तपाईँले यस्तो?
तपाईँलाई यदि मैले मार्न चाहन्थेँ भने, हजुरको नराम्रो चाहन्थेँ भने, हजुरले त्यत्रो अत्याचार गर्दाखेरि मैले बुवालाई कुरा लाउँथेँ होला, हजुरको छोरालाई कुरा लाउँथेँ होला, तर मैले यस्तो गरिनँ। मलाई हजुरको छोराले र बुवाले डोरी खोलिदिने बेलामै भन्नुभएको थियो, तिमीलाई यसरी बाँधेर राख्ने मान्छे को हो भन, त्यसलाई हामी मारि नै दिन्छौँ, हात खुट्टा भाँचिदिन्छौँ भन्नुभएको थियो। तर मैले भनिनँ। खोइ को को हो मलाई थाहा छैन, मलाई कसैले अपहरण गरेर ल्याएर यहाँ बाँध्यो भने। यदि तपाईँलाई त्यस्तो नराम्रै सोच्थ्यो भने त मैले भनिदिइहाल्थेँ नि उहाँहरूलाई, किन झुट बोल्थेँ होला र?
थाहा छ त कति 420 कि छेस भन्ने कुरो मैले बुझेकी छु के। मलाई आजसम्म यो गाउँमा कसैले ठाडो नजर गरेर हेरेको थिएन। मलाई मेरो घरमा आएर चुट्नी, तेरो तैँले काहीँ केही मान्छे नलाइकन यो मलाई डाइरेक्ट घरमा आएर कसले कुट्यो, कसले कुट्यो? आज यत्रा वर्ष भयो म यो घरमा बसेको, कसैले ठाडो नजरले हेरेको छैन। मलाई कति मान्छन् गाउँमा, कति सम्मान गर्छन्। आज आएर मैले फोनमा कुरा गरेको बेलामा मलाई त्यसरी पछाडिबाट हानेर मान्छे नदेख्ने गरेर मलाई त्यत्रो तैँले त्यसरी मान्छे लाउने, त्यसरी लाउने, यो बदला ल्याएकी छेस्। हेर एक दिन मैले के गर्छु, मैले जानेको छु तँलाई।
खोइ न खोइ, किन टाँसिरह भने कि छोड न छोड भनेको। हेत्तेरी मान्छेले देख्दा नि के भन्छन् होला है, छ्या लाजै मर्दै यार।
जेसुकै भन्नुहोस्,
यहाँ कुरा गर्नु छ कि तिमीसँग? यहाँ छोड न छोड, यहाँ कुरा गर्न आएको कि तिमी मसँग टाँसिन आएको भन त?
टाँसिन नि आएको, कुरा नि गर्न आएको।
यहाँ कुरा गर मसँग एकछिन, पहिला यहाँ मसँग कुरा गर न राम्रोसित।
आउन अँगालो हाल्दै कुरा गरौँ।
तिमी खासमा कुरा चाहिँ के हो के? तिमीले मलाई फसाउन खोजेको हो कि के गर्न खोजेको?
मैले तिमीलाई किन फसाउनु र? तिम्रो लागि त मेरो मनभरि माया छ, अनि हाम्रो मायाको चिनो मेरो पेटमा छ।
मनमा तिम्रो माया छ होला, तर पेटमा चाहिँ मेरो माया कसरी बस्यो के? मैले तिमीलाई छोएको पनि छैन।
अब त्यो कुरा त आफैले सम्झ न।
अनि मैले के सम्झिने कि? मलाई सबै कुरा याद छ।
मलाई पनि सबै कुरा याद छ,
बरु तिमी चाहिँ राम्रोसित एकपल्ट सोच।
सोच्नै पर्दैन। मैले त सबै कुरा सोचेर सम्झेर नै भनेको।
अर्कालाई त्यत्तिकै दोष नलगाएर। मेरो पनि घरमा बुढी छ, के सोच्यो होला मलाई त्यसले यो सब थाहा पायो भने?
मलाई केही फरक पर्दैन, तिम्रो एउटा बुढी होइन पाँचवटै बुढी भए पनि मलाई केही फरक पर्दैन। म भएपछि चाहिँ तिम्रो अर्को बुढी हुन भएन, त्यति हो।
यसरी हेर, अर्कालाई आरोप लाउने काम नगर। हेर, मेरो बच्चा त त्यो हुँदै होइन, मलाई खुद थाहा, मलाई म के बेहोसमा हुन्छु र भनेको।
होइन, बेहोसमा
त्यत्तिकै मलाई दोष लगाएर हुन्छ तिमीले?
मैले किन दोष लाउनु तिमीलाई? मैले तिमीलाई यति धेरै माया गर्छु, किन दोष लाउँछु र?
अनि त्यो मेरो बच्चा हुँदै होइन त, अनि मलाई किन मेरो बच्चा भनेर तिमीले झुट बोलिरह त? अनि
तिम्रो र मेरो बच्चा हो,
कसरी हुन्छ मेरो बच्चा त्यो?
कसरी हुँदैन?
त्यो अरू कसैको हुनसक्छ हेर।
अरू कसैको त हुनै सक्दैन। तिमी बाहेक मैले त अरू कुनै केटासँग बोलेको त छैन। अनि
तिमी कोसँग बोल्यौ बोलेनौ त्यो मलाई थाहा छैन हेर, तर त्यो मेरो हुँदै होइन।
म
मलाई यो जहिले पनि टेन्सन प्रेसर नदेऊ हेर।
तिम्रै बच्चा हो त, अनि
अनि कसरी हुन्छ कि मेरो बच्चा?
कसरी हुँदैन त?
तिमीसँग भेट्दैमा बोल्दैमा अनि हात समाउँदैमा बच्चा हुन्छ? के भन्न खोजेको तिमीले? कि मलाई फसाउनु खोजेको?
मैले तिमीलाई फसाएर पाउँछु चाहिँ के क्या भन त?
के थाहा थियो के पाउँछौ अब?
मैले किन फसाउने? तिम्रै बच्चा हो त, अनि मैले कसको भन्ने भन त?
अनि मेरो चाहिँ कसरी भयो त्यो भन नि त पहिला।
कसरी हुन्छ तिमीलाई थाहा छैन?
त्यत्तिकै हावातालमा दोष लगाएर अर्कालाई। के भन्छन् मलाई घरमा बाबा मम्मीले?
केही भन्दैनन्, बिहे गरिदिन्छु भन्छन्। पहिला पनि अब तिम्रो बिहे के भयो त भइसकेर फेरि हुन्छ?
मेरो बिहे भइसकेको छ त नि, अब मलाई बिहे गर्नु छैन नि त अर्को। अब घरमा सबै कुरा मिलिसक्यो अहिले, अब राम्रै छ घरमा, किन बिहे गर्नु म अर्को?
अनि छैन भनेदेखि नभएको भएदेखि त मसँग यति नजिक हुँदै हुँदैन थियो नि।
म तिमीसँग कहिले नजिक भएँ?
कहिले भएन? धेरैचोटि भयो, धेरैचोटि भयो।
म नजिकै भएन। हेर, यो अनावश्यक कुरा नगर मसँग। तिमी यो अर्को को हो त्यहीसँग खुरुक्क नै बिहे गरेर जाऊ। मलाई टेन्सन, धेरै टेन्सन नदिने काम नगर।
तिम्रो नै हो, तिमीसँगै बिहे गर्ने हो, तिमीसँगै बस्ने हो।
के प्रमाण छ कि मेरो भनेर चाहिँ? त्यत्तिकै हावातालले मेरो हो भन्दैमा मेरो हुन्छ?
तिम्रो होइन भन्ने चाहिँ के प्रमाण छ?
त्यो मेरो होइन होइन अनि कसरी हो?
तिम्रो हो, त्यसो भए जसरी पनि तिम्रै हो, होइन भन्ने प्रमाण तिमीले देखाउ न त।
लु प्रमाण देखाउनु पर्यो नि त। होइन हो भन्ने देखाउनु त पहिला तिमीले, अनि पो मैले होइन भनेर देखाउनु पर्यो त।
हो, त्यो तिम्रै बच्चा हो।
अनि हेर यो हावा कुरा नगर मसँग। अहिले म यहाँ तिमीसँग भेट्न आउनु पनि कारण पनि थिएन, म त तिमी कुरा गर्न भनेर मात्र आएको।
तिमी मलाई भेट्न आउनुपर्ने कारण छ,
के कारण छ तिमीसँग भेट्न आउनु?
तिमीले मलाई माया गर्छौ नि त।
म तिमीलाई माया गर्दिनँ हेर, भयो म गर्दिनँ के।
आउन एकचोटि हग गरौँ, आउन आउन।
अह म अब तिमीलाई यहाँ हक गरेँ भने फेरि तिमीले भोलि उहाँ अर्को के के दोष लगाएर मलाई हुँदैन हुँदैन।
अर्को के दोष लाउने हो र? अब हाम्रो बच्चा त हुन लागिसक्यो,
हेर मलाई यो अब तिमी अब आफ्नो बाटो म आफ्नो बाटो जाने हो।
हाम्रो अब बाटै एउटै भइसक्यो, हामी जहाँ गए पनि एकै ठाउँ जाने हो।
कसरी बाटो एउटै हुन्छ क्या? तिमीले मलाई फसाउन चाहिँ किन खोजिरहेको हो क्या? तिमीलाई चाहियो चाहिँ के चाहियो के? तिमीलाई मेरो के चाहियो? घडी चाहियो कि मोबाइल चाहियो मेरो? कि ज्याकेट खोलेर लैजान्छौ? कि पैसा दिउँ भने हेर मसँग पैसा छैन। अब पैसा चाहियो भने भन, बरु म बाउसँग भए पनि आमासँग भए पनि बरु सुटुक्क मागेर 2-5 हजार 5-10 हजार मागेर दिन्छु, त्योभन्दा धेरै दिन सक्दिनँ म।
घडी पनि मैसँग छ, मोबाइल पनि मैसँग छ, पैसा पनि मेरो मम्मीसँग माग्यो भने मलाई जति भन्यो त्यति दिनुहुन्छ। मलाई त तिमी चाहिएको हो, तिम्रो माया चाहिएको हो, मलाई पैसा चाहिएको होइन, अरू थोक केही पनि चाहिएको होइन।
अनि
मलाई तिम्रो माया मात्रै चाहिएको हो क्या, तिमी चाहिएको हो मलाई। किन बुझ्दैनौ?
म अरू कसैको भइसकेँ हेर, म तिमीलाई माया गर्दा पनि गर्दिनँ, मेरो माया पनि अरू कसैलाई छ।
तिमी मलाई माया गर्छौ थाहा छ। छैन छैन,
तिमीले भन्दैमा हुन्छ? तिमीले जबरजस्ती छैन भन्दैमा हुन्छ?
हुन्छ हुन्छ
तिमीले जबरजस्ती मसँग आउँछु भन्दैमा हुन्छ?
हुन्छ,
हेर यसरी जिद्दी बच्चाले जिद्दी गरेको छ, जिद्दीको नगर हेर। अब ठुलो भइसक्यो तिमी त्यही भएर त्यो को केटा हो उसँग म मम्मीलाई भनेर ऊ त्यहीसँग बिहे गरेर जाऊ।
तिमी नै हो त्यो केटा,
त्यो मम्मीलाई भन्न अप्ठ्यारो लाग्यो भने बरु को केटा भन, म त्योसँग गएर कुरा गरेर कसरी म हुन्छ कि अहिले एक चड्कन दिन्छु म अनि थाहा हुन्छ।
तिमी नै हो तिमी।
हावा त्यत्तिकै मेरो पछि लगाएर हुन्छ? मेरो बिहे भइसकेको छ थाहा छैन?
एक चड्कन हान्छौ कुन चाहिँ गालामा, यो गालामा कि यो गालामा?
खालि जिस्किया छ, जिस्किनु बाहेक अरू केही आउँदैन है तिमीलाई।
अब मेरो हुनेवाला बच्चाको बाउको त एक दुई चड्कन त म खाइहाल्छु नि।
खालि बच्चाको बाउ भनेछ, बच्चा भनेछ, बिहे गर्छु भनेछ। अलिकति दिमाग लाउन, घरमा मेरो बुढी छ।
के भयो त अनि? तिम्रो घरमा बुढी छ भन्ने कुरा त तिमीले मसँग भेट्न आउनु अगाडि, मलाई माया गर्नु अगाडि सोच्नु पर्थ्यो नि त।
मैले तिमीलाई माया कहिले चाहिँ गराएको छ र भनेको? त्यो त पहिला पहिला त यसो आमाले भनेको भएर यसो तिमीसँग भेटेको पो त, त्यही पनि बोलेको पो त।
माया त गर्यौ नि त,
म कहाँ माया गरेँ तिमीलाई? मैले भेट्दैमा बोल्दैमा माया हुन्छ?
जहाँ पनि गर्यौ।
त्यसो तिमी पनि कतिजनासँग बोल्यो होला।
हुन्छ, म कोहीसँग बोलिनँ, म तिमीसँग मात्रै बोलेको हो, मैले तिमीलाई मात्रै माया गरेको हो।
हेर चाहिने नचाहिने कुरा नगर हेर, तिम्रो लाइफ बिग्रिन्छ यो।
बिग्रिँदैन।
फोकटमा यसरी अर्का बिहे गरिसकेको मान्छेको पछि लागेर नहिँड।
अब कस्तो पछि लाग्ने हो र? अब त पछि लाग्नै पर्ने भयो त झन्।
कसरी पछि लाग्ने के?
कसरी नलाग्ने त?
अब तिमीलाई के भनेर सम्झाउनु, जति भने पनि खोइ बुझ्ने होइन।
बरु तिमी चाहिँ बुझ के,
मैले के बुझ्ने भने?
अब हाम्रो बच्चा मेरो पेटमा छ, हामीले छिटै बिहे गर्नुपर्छ भन्ने कुरा बुझ न।
यो अनावश्यक कुरा मसँग नगर हेर, मेरो बच्चा पनि होइन यो, त्यत्तिकै मलाई फसाउने काम नगर हेर।
आफूले माया गरेको मान्छेलाई नि फसाउँछु त मैले।
ल ल भयो, मलाई यहाँ ढिला भइसक्यो, जान्छु म घर। खोइ
आउन
कस्तो आउन हो, म जान्छु खोइ, मैले ढिला भइसक्यो।
एकचोटि गरौँ न।
हावा कुरा नगर है म सबै।
तैँले मलाई उत्तानो पर्ने गरी लडाएर गइस् होइन, पक तँलाई के गर्नुपर्छ मैले जानेको छु।
अनि बुहारीलाई पठाउनु भयो होइन? अब मेरो छोरी यहाँको कुलकी बुहारी बनाउनलाई पठाउनु भयो होला।
बुहारीलाई। अनि हामीलाई बोलाउनु भयो होला,
कसले बोलायो तपाईँलाई?
हामी बोलाएर त आयौँ त, हामी नबोलाएर आयौँ त।
हामीले कसैलाई बोलाएको छैनौँ, के नहुने कुरा गर्नुहुन्छ?
मैले बोलाएको,
अब यहाँ जसले जसले बोलाए पनि यहाँ मेरी छोरी अब बिहे गरिहालौँला भनेर बोलाएला। यहाँ तपाईँहरूको सम्बन्ध नसिद्धिकन म मेरो छोरी दिन्न। पहिला डिभोर्स हुनु पर्यो कानुनी रूपमा, सबै क्लियर भएपछि बल्ल मैले छोरी दिने हो। यत्तिकै दिउँला?
मैले यहाँ कसैको छोरीसँग बिहे गर्नको लागि भनेर तपाईँहरूलाई बोला होइन। मैले त्यहाँ तपाईँहरूले फोनमा मेरो आमासँग कुरा गरेर तपाईँको छोरीलाई चाहिँ चिरपट दाउरा लिएर पठाएर मेरो आमाको टाउको किन फुटाएको भनेर बोलाएको हो, सोधपुछ गर्नलाई।
के को अचम्म कुरा अरे यो केटो भने। मेरो छोरी कतिखेर आइहाल्छ चिरपर दाउराले हान्नलाई? मेरो छोरी मसँगै छ फोन गर्दाखेरि, अनि कसरी आउँछ मेरो छोरी यहाँ?
ओहो, तपाईँले टाउको फुटाउँछु भने होइन? टाउको फुटाउँछु भने कसले फुटायो त अरूले? अरू मान्छे को आउँछ टाउको फुटाउनलाई? भने हो कि अस्ति?
त्यही भएर तपाईँहरूले भन्ने बित्तिकै हामी घर नपुग्दैखेरि यहाँ त आमाको टाउको फुटेर आमा उहाँ आँगनमा लडेर बस्नु भएको थियो।
म त उहाँ फोनमा बोल्दैछु, अनि मेरी छोरी पनि मसँगै छ। को आएर फोरो फोरो, हामीलाई के थाहा त, बानी बेहोरा गतिलो छैन, जसले पनि फोर्न सक्छ।
धेरै धेरै नबोल्नुहोस्, धेरै नबोल्नुहोस्। तपाईँले मेरो बुढीलाई फोनमा भुलाएर छोरीलाई हान्न पठाउनुपर्छ।
म त्यतिखेर मम्मीसँगै थिएँ है मम्मी।
अनि
तपाईँ त हामीसँग फोनमा बोलिराख्नु भएको थियो त, मैले सबै कुरा सुनिराखेको थिएँ। तपाईँ त्यही बेलामा एक्कासी कराएर अनि ढल्नुभयो कि के गर्नुभयो थाहा छैन हामीलाई अरू कुरा त।
कसरी थाहा हुन्छ त? मैले त्यही अब मेरो छोरालाई तपाईँको छोरी बिहे गरिदिउँला भनेको थिएँ, अब त्यो बिहे हुन सकेन, घरमा बुहारी रहेछ भनेर तपाईँले बदला लिनुभएको सत्य तथ्य बाहिर आउँछ। किन झुट बोल्दै हुनुहुन्छ? तपाईँले छोरीलाई मलाई यहाँ कुट्न पठाउनु भएको, तपाईँले फोनमा बोलाएर नहुने कुरा नगर्नुहोस्।
मैले त्यस्तो गरेको छैन, जे कसम खा भने पनि म खान सक्छु।
यो कसम ससम खाने कुरा नगर यहाँ। तिमीले त मेरो मुटु कलेजो आन्द्रा सबै खाएर सकिन लागिसक्यो, अझ यहाँ आएर कसम खाने।
मलाई मारेर मेरो पनि मासु खानलाई होला नि।
तपाईँ त मेरो हुनेवाला सासु मम्मी हो नि त, मैले तपाईँलाई किन त्यस्तो गर्छु र?
यिनीहरूको आमा राजनीति ठुलो छ, यहाँ सबसे खेला खेल्ने नि तपाईँ हो भनेर तपाईँलाई साइड लगाएर यिनीहरू यो घरभित्र पस्न खोजेको हो, अरू केही होइन यहाँ।
केही राजनीति ठुलो छैन, उहाँले त मलाई सधैँ आफ्नो बुहारी नै बनाउन चाहिरहनु भएको छ त। उहाँलाई त्यस्तो गरेर मलाई मेरो मम्मीलाई के फाइदा हुन्छ र है मम्मी?
हेर्न
त्यही त, कुकुर भुके जस्तो नभुक त। नेपालको पुलिस अनुसन्धानमा अब्बल छ। ल गएर केस हाल, नभए हामी त्यहीँ जान्छौँ।
फेरि के को अम्ला उठाएर तँ त भन्दै हुनुहुन्छ? मैले त मेरो छोरालाई तँ भन्दिनँ, तपाईँ को हो मेरो छोरालाई तँ भन्ने?
मेरो मम्मीले रिसमा भन्नुभएको हो नि त। अनि हामीले
रिसमा जे गरे पनि हुन्छ, रिसमा मलाई मार्न आएको।
हो यहाँ कुरा कुरा फुस्किँदैछ त।
होइन, सुन्नु न,
रिसमा आएर अहिले यस्तो भन्ने मान्छेले रिसमा आएर तपाईँलाई हानेन होला तिनीहरूले।
अँ हो रहेछ,
सुन्नु न मेरो हुनेवाला सासु मम्मी, यो तपाईँको नजिकैको वरिपरिको, यो तपाईँको घरभित्रैको कि वरिपरिको कुरा हो।
ती
तपाईँले फोन गर्दाखेरि मम्मी र म सँगै थियौँ, सँगै हामीले तपाईँको कुरा सुनिरहेको थियौँ। यो तपाईँको भित्री कुरा हो, हामीलाई दोष नलाउनु।
आमामा कति नौटङ्की जानेका
यिनीहरूको आमा छोरी मुखमा राम राम बगलीमा छुरा भने जस्तै यिनीहरू त्यस्तै कुरा गर्दो रहेछ।
हो रहेछ छोरा, हो रहेछ। मैले त सोचेँ राम्रै होला, हुन्छ क्यारे यतिको केटी बुहारी बनाऊ भन्ने सोचेको थिएँ। मैले त भोलेर पनि यो कुरा सोच्दिनँ।
होइन, पुलिस लिएर आयो न, अनुसन्धान गर्छ त पुलिसले।
पुलिस किन लिएर आउनु पर्यो?
यसले हाने कि हो कि होइन?
किन नलिएर आउनु त? मैले
अब के यहाँ
तिम्रै
हानेको होइन,
सिसी क्यामेरा थिएन, केही थिएन, आएर प्याट्ट मलाई पिटेर गएपछि के को अनुसन्धान हो अब?
त्यो त सबै थाहा भइहाल्छ नि।
के
चाहिँदैन सिसी लिसी केही पनि, अनुसन्धान गर्छन्।
अनुसन्धान? के को अनुसन्धान? तिमीहरूको टाउको फुटाउँछु भनेर गएपछि अरू कसले आएर फुटाउँछ?
यसले एउटा घरमा आएको मुसाको टाउको त फुटाउन सकिन, यस्ता राक्षसनीको टाउको फुटाइ होला।
ए
तपाईँहरूले हामीलाई बोलाएर धम्की दिएको हो कि होइन? लु त्यो भन्नु त।
खोइ।
राक्षसनी रे म, राक्षसनीको घर किन आएको त?
धम्की दिँदैमा हुन्छ।
राक्षसनीको घर तपाईँहरू आउनुपर्छ? राक्षसनीको घर फेरि राक्षसनीको छोरालाई छोरी पुऱ्याउन आउने तपाईँ इज्जत नभए कि?
अनि मेरो छोरीको सबै इज्जत लुटेपछि पुर्याउन नआउने त के के गरे थाहा छैन?
केही गरे छैन मेरो छोराले।
के गरेर नगरे थाहा हुन्छ। अब कसैको टाउको फुट्नुसँग मलाई सम्बन्ध भएन, तर मेरो छोरीको भाग्य फुट्नु भएन। भाग्य एक हप्ताभित्र मेरी छोरी कुलकी बुहारी भएर यो घरमा भित्रिनु छ। त्यसैले तपाईँको यहाँ कि अर्की बुहारीसँग सम्बन्ध विच्छेद गरेर सब क्लियर भएर बस्ने। हामी अहिले जान्छौँ, एक हप्तामा आउँछौँ हामी, बुझ्नुभयो?
ल हिँड नानी जाऊ।